आज हामी थोरै कुरा गर्न गइरहेका छौँ कि यदि तपाईलाई कसैले इम्पोर्टेन्स दिँदैन, भाव दिँदैन र जहाँ भए पनि तपाईको बेइज्जत हुन्छ र तपाई पीडित हुनुभएको छ र सोच्नुहुन्छ किन मेरो भ्यालु कसैले बुझ्दैनन् जबकि म सबैलाई यति राम्रो व्यवहार गर्छु, किन बुझ्दैनन्, किन मैले जे जति नै गरे पनि केही नै देख्दैनन् भन्ने सोचेर सधैँ चिन्ता लिनुहुन्छ, रुनु कराउनुहुन्छ र जिन्दगीदेखि परेशान हुनुहुन्छ भने चिन्ता लिनु पर्दैन। यो भिडियोलाई पुरा हेर्नुहोला, जहाँ तीनटा गोल्डन रुल्स सेयर गर्दैछु जुन तपाईले बुझ्नुभयो भने पुरा दुनियाँले तपाईलाई यति इम्पोर्टेन्स दिन्छ कि खुसीको ठेगानै हुँदैन र तपाई जहाँ पनि जानुहुन्छ त्यहाँ तपाईको भ्यालु बढ्नेछ, ग्यारेन्टी दिन्छु। म तपाईलाई भन्दैछु तीन गोल्डन रुल्समा, तीन ह्युमन साइकोलोजीमा ह्युमन टेन्डेन्सी के हुन्छ भनेर र त्यसले कसरी काम गर्छ भनेर। यदि तपाईले मान्छेहरूको साइकोलोजी जान्नुभयो भने तपाईलाई उनीहरूलाई बुझ्न सजिलो हुन्छ र मजा आउँछ। सो भिडियोलाई पुरा हेर्नुहोला। सुरु गरौँ लास्टको साइकोलोजी पोइन्टबाट। लास्टको साइकोलोजी हो टेन्डेन्सी अफ फिलिङ सुपिरियर। हरेक मान्छे हुन्छ नि, ऊ आफूलाई सुपिरियर फिल गराउन चाहन्छ। म आफ्नो फ्यामिली ग्रुपमा, फ्रेन्ड ग्रुपमा म चाहन्छु कि म सबैभन्दा माथि हुँ, जान्ने हुँ र मेरो साथीहरू, मेरो दाइभाइ पनि सेम नै चाहन्छन् र तपाईमा पनि सेम कन्डिसन छ। हरेक मान्छेमा सेम हुन्छ। जस्तै कि मेरो आमा सोच्नुहुन्छ म सबैभन्दा धनी मान्छे हुँ, छिमेकीको भन्दा राम्रो घर होस्, पैसा होस्, मेरो छोराले विदेशमा धेरै धन कमाओस्, मेरो नै राम्री जिएफ होस्, म नै राम्रो कलेजमा पढ्न पाऊँ। यो गलत भन्न खोजेको होइन, यो मान्छेको सोचाइ हो जुन हरेक मान्छेमा हुन्छ। म नै सबैभन्दा माथि रहौँ, सबैमा यही नै साइकोलोजी हुन्छ। त्यसैले तपाईँ इग्नोर हुँदै आउनु भएको छ, किनकि सामान्यको मान्छेलाई पनि तपाईँको कम्पेयर आफूलाई सुपेरियर फिल गराउनु छ। मलाई त्यसको कम्पेयरमा आफूलाई कसरी सुपेरियर बनाउन सक्छु? या त म आफूलाई ऊभन्दा माथि लगाऊँ या त उसलाई आफूभन्दा तल झारौँ, त्यसपछि म सुपिरियर हुन्छु अनि तपाईँ इन्फिरियर हुनुहुन्छ। बुझ्नुभयो नि मेरो कुरा? यही नै हुन्छ। सामान्यको मान्छेलाई थाहा छ कि तपाईँ कसरी तल झर्नुहुन्छ जब उसले इग्नोर गर्छ, जब उसले तपाईँलाई भाउ दिँदैन र ऊ एकदम सही सोच्दैछ। जब जब ऊ तपाईँलाई भाउ दिँदैन, इग्नोर गर्छ, इम्पोर्टेन्स दिँदैन, कोही पनि मान्छे होस् यो दुनियाँमा, र तपाईँलाई लाग्छ कि तपाईँको बेइज्जत हुँदैछ, तपाईँलाई असर परेको छ भने उसको इगो सेटिस्फाइड हुन्छ, उसलाई आनन्द आउँछ, उसलाई सुपिरियर फिल हुन्छ र जहाँ जहाँ जानुहुन्छ यस्ता मौका दिनुहुन्छ भने उसले आफ्नो इगो सेटिस्फाइड गराउँदै जान्छ, आफूलाई सुपिरियर फिल गराउँदै जान्छ। एउटा प्रश्न सोध्न चाहन्छु, मलाई खाना मिलेको छैन त्यसैले मलाई भोक लागेको छ, या मलाई भोक लागेको छ तर मलाई खाना मिलेको छैन? यो दुईटा कुरामा कुन सही छ? कि मलाई खाना मिलेको छैन त्यसैले मलाई भोक लागेको छ, या मलाई भोक लागेको छ तर मलाई खाना मिलेको छैन? अभियसली मलाई खाना मिलेको छैन त्यसैले मलाई भोक लागेको छ। जुन तपाईँको कन्डिसन छ नि त्यसलाई ध्यान दिएर बुझ्नुहोस् कि तपाईँलाई मान्छेहरू भाउ दिँदैनन् त्यसैले तपाईँलाई इफेक्ट भएको छ कि तपाईँलाई इफेक्ट भएको छ त्यसैले उनीहरूले इम्पोर्टेन्स दिएको छैनन्। सही जवाफ के हो थाहा छ? तपाईँलाई इफेक्ट भएको छ त्यसैले तपाईँलाई इम्पोर्टेन्स दिएको छैनन्। किनकि दोस्रो मान्छेलाई थाहा छ कि उनीहरूले तपाईँलाई भाउ दिँदैनन् भने आफूलाई सुपिरियर फिल हुन्छ, त्यसैले त उनीहरू तपाईँलाई इग्नोर गर्छन्। किनकि जहाँ मान्छेहरूलाई सुपिरियर फिल हुन्छ त्यहाँ उनीहरू सुपिरियर फिल गराएरै छाड्छन्। र याद राख्नु कि आफूलाई इफेक्ट हुनुबाट बचाउनु, किनकि जति धेरै तपाईँलाई असर पर्छ उति नै मान्छेहरू तपाईँलाई निचा देखाउँदै जान्छन् र आफूलाई सुपिरियर फिल गराउँदै जान्छन्। अब गर्ने के त? यसको लागि ल जाउँ गोल्डन रुल नम्बर 2 मा। रुलमा छ टेन्डेन्सी अफ फिलिङ जेलस। जुन आफूलाई सुपिरियर फिल गराउन चाहन्छ, यस्तै उसको अर्को टेन्डेन्सी हुन्छ जब उसले सुपिरियर फिल गर्दैन र अरूलाई सुपिरियर फिल भएको देख्छ भने उसलाई जेलसी हुन्छ। उसलाई हामी भन्छौँ जेलसीको भावना आउनु। यो तपाईँहरूलाई किन भन्दैछु, यो साइकोलोजीको तपाईँहरूलाई के काम? यस्तो होइन, यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँलाई इफेक्ट भएको छ र अर्कोलाई सुपिरियर फिल भएको छ र तपाईँलाई इम्पोर्टेन्स दिएको छैन, तर हामी यस्तो नि त गर्न सक्छौँ नि कि दोस्रो व्यक्ति हामीलाई इम्पोर्टेन्स दिन थालोस्। कुनै यस्तो टेन्डेन्सी त होला नि, कुनै यस्तो साइकोलोजी त होला। छ एन्सर जुन भन्दैछु, तपाईँ यस्तो काम गर्नुहोस् कि सामान्यको मान्छे छ नि उसलाई जेलस फिल होस्, जेलसीको भावना आओस्। अब ऊ आफै तपाईँलाई भाव दिन्छ। एउटा कुरा बुझ्नुहोस् कि उसले तपाईँलाई इग्नोर गर्दैछ, तपाईँ इफेक्ट हुनुभएको छ, अनि ऊ अझै इग्नोर गर्दैछ, तपाईँ अझै इफेक्ट हुनुभएको छ, उसको इगो सेटिस्फाइड भएको छ, उसलाई मजा आएको छ, अनि तपाईँ परेसान हुनुहुन्छ र उसलाई थाहा नै छैन कि ऊ कति गलत गर्दैछ भनेर। तपाईँ के गर्नु भने तपाईँ यो सो गर्नु कि त मात्र छैन मेरो जिन्दगीमा, अरू पनि मान्छे छन्। यहाँ के आउँछ भने jealousy, tendency of feeling jealousy. दोस्रो व्यक्ति नि कहिले चाहन्न कि ऊभन्दा राम्रो तपाईँले कोही अर्को मिलोस् र तपाईँ उसलाई भाव दिन थाल्नुहोस् र उसको कारण तपाईँ उसलाई भुल्नुहोस्। यदि तपाईँ यो गर्नुहुन्छ भने याद गर्नु, तपाईँ कहिले पनि जिन्दगीमा पछाडि रहनु पर्दैन। हरेक ठाउँमा जहाँ नि जानुहुन्छ त्यहाँ तपाईँलाई सबै इज्जत दिन्छन्, भ्यालु दिन्छन्।
गाह्रो के हुन्छ भने तपाईँ जहाँ पनि जानुहुन्छ त्यहाँ तपाईँको सामान्यको मान्छेमा डिपेन्डेन्ट हुनुहुन्छ, भन्न मिल्छ कि फुल्ली कम्प्लिटली डिपेन्डेन्ट हुनुहुन्छ। त्यसैले सामान्यको मान्छेलाई थाहा हुन्छ कि तपाईँको लाइफमा ऊभन्दा अरू कोही छैन, त्यसैले उसलाई मौका मिल्छ कि तपाईँले जे गरे पनि उसलाई इफेक्ट त हुन्छ नै हुन्छ, किनकि ऊ नै त हो जो लाइफमा छ। त्यसैले यस्तो भन्न छोड्नुहोस् कि तिमी नै मेरो सबै हो, तिमी नै मेरो यो हो त्यो हो, तिमी बाहेक मेरो लाइफमा कोही छैन, तिमीले छाडेर गयौ भने मलाई गाह्रो हुन्छ। अनि जति नै लामो भन्नुहुन्छ त्यति नै कम इम्पोर्टेन्स मिल्छ, यो लेखेर दिन सक्छु म। त्यसैले मान्छेहरूलाई यो देखाउनु कि म तपाईँहरूलाई इम्पोर्टेन्स दिन्छु, लाइक गर्छु, माया गर्छु, फ्रेन्डसिपमा हुनुहुन्छ भने you are my best friend हो, या फ्यामिलीमा हो भने दाइ भाइ जे पनि होस्, त्यसैले मैले तिमीलाई इम्पोर्टेन्स दिन्छु। यसको मतलब यो होइन कि तिमी नै हो मेरो लाइफमा, सो बहुत छन् अरू पनि मेरो लाइफमा। सामान्यको मान्छेले कहिले नि यो रिस्क लिँदैन कि उसले यस्तो केही काम गरोस् कि तपाईँलाई इफेक्ट होस् र आफूलाई सुपिरियर फिल गराउन पाओस्, किनकि उसलाई राम्ररी थाहा छ कि यदि उसले कुनै पनि यस्तो काम गर्छ भने जसले तपाईँलाई इफेक्ट होस्, त्यस्तो त हुँदैन, बरु त्यो मान्छे नै अरू कसैलाई भाउ दिन थाल्छ। अनि यहाँ काम गर्छ tendency of feeling jealous. Superior त के फिल गरोस्, जेलस फिल गर्न थाल्छ अनि तपाईँलाई इम्पोर्टेन्स दिन थाल्छ। उसले जरुर ट्राई गर्छ तपाईँलाई कम भाउ दिन। तपाईँले देख्नु भएको नै छ कुनै पनि दोस्ती या रिलेसनसिपमा राम्रो चल्छ, तर सेम टाइममा एउटा यस्तो टाइम आउँछ कि सामनेको मान्छेले तपाईँलाई भाउ दिँदैन। त्यही नै टाइम हो, त्यही नै गोल्डन पिरियड आउँछ, डिसाइडेड फ्याक्टर पिरियड आउँछ कि अब तपाईँ के गर्नुहुन्छ, या त तपाईँको इम्पोर्टेन्स जान्छ, भ्यालु जान्छ, या तपाईँको इम्पोर्टेन्स वा भाउ अझ धेरै बढ्छ। सो सामनेको मान्छेले ट्राई गरिरहेको हुन्छ र ऊ ट्राई गर्छ कि तपाईँको रियाक्सन र मेन्टालिटी के देखिन्छ भनेर। त्यसैले जहिले पनि कसैले भाउ दिँदैन भने let him or let her go, उसलाई जान दिनु र उसलाई छोड्ने पुरा प्लान बनाउनु। यदि तपाईँलाई लाग्छ कि उसले इम्पोर्टेन्स दिँदैन, भाउ दिँदैन भने मेरो जिन्दगी सकिन्छ भन्ने जस्तो लाग्छ भने यस्तो केही होइन। सो के भन्ने भने ओके ठिक छ, तिमी इम्पोर्टेन्स दिन चाहन्नौ भने ओके। तपाईँ धेरैचोटि देख्नु भएको छ कि रिलेसनसिपमा सोध्ने गर्छन्, यदि मैले तिमीलाई छाडेँ भने तिमी के गर्छौ? र हामी यदि खुसी खुसी भन्छौँ कि म तिमी बिना मर्छु, तिमी बिना म बाँच्न सक्दिनँ, तिमी बिनाको जिन्दगी कस्तो होला सोचेर नि डर लाग्छ, तर यस्तो भन्ने होइन। उसले मजाकमै सोध्छ कि यदि म तिमीलाई छोडेर गएँ भने थाहा छ तपाईँले के भन्ने, केही छैन म अर्कै खोज्छु, बट मजाकको एक्सप्रेसनमा भन्ने। उसले नि मजाकमा टेस्ट लियो, तपाईँ पनि मजाकमै एन्स दिनुहोस्। तर उसलाई थाहा हुन्छ कि यो समझदार छ, यसलाई साइकोलोजीको बारेमा थाहा छ भनेर, र उसलाई थाहा हुन्छ कि बचेर बस्नुपर्छ भनेर। मजाक मजाकमै पनि यो बताउनु कि ऊ बाहेक पनि धेरै छन् लाइफमा। अब मान्छे हुन्छन् नि कन्सियसली यो भन्ने गर्छन् कि देखाउँछन्, एटिट्युड देखाउँछन्, त मात्र छस् र अरू पनि छन् मसँग। यस्तो चाहिँ गर्ने होइन नि फेरि, नभए यस्तो टाइममा अरू नै साइकोलोजी वर्क गर्छ र उसलाई लाग्छ कि तिमी राम्रो मान्छे होइन र तिमी एनी टाइम उसलाई छोडेर जान सक्छौ। यो पनि अर्कै साइकोलोजी हुन्छ जसको बारेमा हामी कुरा गर्दैनौँ अहिले। त्यसैले यो सब जानी जानी भन्ने होइन। मानौँ कि तपाईँसँग हात छ थप्पड हान्नलाई, तर कसैले गल्ती गर्छ भने हान्ने, यसको मतलब सबैलाई हान्दै हिँड्ने होइन, नभए तपाईँको गल्ती हुन्छ। त्यसैले सामान्यको मान्छेले केही गर्छ भने तब यो सब अप्लाई गर्ने हो, जानी जानी अभियसली गर्ने होइन। मजाक मजाकमा कहिलेकाहीँ देखाउँदै गर्नु। उसले भाउ दिँदैन, कुरा गर्दैन भने तपाईँ पनि यस्तो देखाउनु कि कतै बिजी हुनुहुन्छ भनेर। अनि साँच्ची नै भन्ने भने तपाईँसँग अरू पनि कोही हुनुपर्छ, किन कसैमा डिपेन्डेन्ट हुने। मानौँ तपाईँको फ्रेन्ड छ, बेस्ट फ्रेन्ड होला, तर अरू पनि साथी हुनु पर्यो नि। त्यसैले एउटैको पछाडि पर्नु भने एक दिन तपाईँलाई पछाडिबाट लात्तीले हान्छ। त्यसैले अरू पनि साथीहरू बनाउनु, सो उसले कुरा नि बुझ्छ। र अब लास्टको तर इम्पोर्टेन्स गोल्डन रुल्स हो टेन्डेन्सी अफ फोमो। फोमो के हुन्छ भने fear of missing out. Hope तपाईँले सुन्नु भएको होला, मलाई फोमो छ, मलाई यसको फोमो छ। यसको मतलब हो कि मान्छेको मनमा एउटा डर हुन्छ कि केही गुमाउने डर। मानौँ कि तपाईँलाई थाहा हुन्छ कि त्यहाँ लटरी लाग्दैछ, यदि तपाईँले 10 जम्मा गर्नुभयो भने 1000 पनि पाउन सकिन्छ। सबैजना लाइन लगाएर बस्छन् किनकि उनीहरूमा फोमो छ कि यो मौका हातबाट ननिस्कियोस् र 10को 1000 बनेन भने कति ठुलो नोक्सान हुन्छ भनेर। लुज छँदै छैन एक्चुलीमा, तर पनि हामीलाई लाग्छ लुज यो मात्र होइन कि तपाईँले गुमाउनु भयो, यो पनि हो कि तपाईँले प्रफिट गर्नु भएन। र जुन प्रफिट नहुनुको पीडा हुन्छ नि त्यो अलि दुखदायी हुन्छ कम्पेयर टु लुज भएको भन्दा। जस्तै कि तपाईँ यसरी बुझ्नुहोस्, तपाईँको मम्मीले भन्नुहुन्छ कि आज मामाको घर जाऊँ, तर तपाईँ जानुहुन्न र तपाईँको बहिनी जान्छिन् र त्यहाँ के हुन्छ भने उसलाई 1000 मिल्छ टिका लगाएर। अनि तपाईँ के भन्नुहुन्छ भने ओएमजी म किन नगएको होला, यदि म गएको भए मलाई 1000 मिल्थ्यो, यसलाई किन मिल्यो होला। यसलाई भन्छ FOMO, fear of missing out. यहाँ तपाईँलाई दुःख हुन्छ कि यस्तो किन भएन, कास यस्तो भएको भए, कास म गएको भए।
यो कासवाला फोमो हुन्छ नि, यसले मान्छेलाई बर्बाद बनाउँछ, जुन हरेक मान्छेभित्र हुन्छ र यही नै लिङ्केड छ सेकेन्डवाला पोइन्टसँग। मैले के भनेको थिएँ, मान्छेहरू जेलसी फिल गर्छन् जब उसको ठाउँमा अरू कसैलाई भाव दिन्छ भने, र यही कुरा यहाँ पनि काम गर्छ। मान्छेलाई डर हुन्छ कि यो मदेखि टाढा नहोस्, फोमो नहोस्, जो तपाईँसँग हुन्छ तपाईँलाई लाग्छ कि उसले मलाई छाडेर जाने त होइन। बुझ्नुपर्ने कुरा के हो भने जस्तै तपाईँ एक मान्छे हो, ऊ पनि एउटा मान्छे नै हो, उसमा पनि त डर छ। यदि तपाईँले उसलाई छाडेर जानुभयो भने उसले के गर्छ, यो नि त हुनसक्छ नि होइन? तपाईँ किन उसको पछि लागेको, ऊ पनि त तपाईँको पछि पर्न सक्छ नि होइन? यस्तो काबिल बन्नुहोस् र सबैलाई इम्पोर्टेन्स दिनुहोस्, माया गर्नुहोस्, सामान्यको मान्छेलाई चिन्नुहोस्, बुझ्नुहोस् र कहिले पनि प्लान एमा तपाईँ सक्सेस हुनुहुन्न, so plan B always ready राख्नुहोस्। आज हामीले बुझ्ने कोसिस गऱ्यौँ टेन्डेन्सी अफ फिलिङ सुपिरियर। सामान्यको मान्छेले तपाईँलाई किन भाउ दिँदैन भने जब तपाईँलाई भाउ दिँदैन तब तपाईँलाई इफेक्ट पर्छ र उसलाई सुपिरियर फिल गर्ने मौका मिल्छ। त्यसैले तपाईँलाई भाउ दिन्न र तपाईँलाई धेरै पिर पर्छ, तर उसलाई सुपिरियर फिल हुन्छ। दोस्रो थियो टेन्डेन्सी अफ फिलिङ जेलस। तपाईँ यसलाई यसरी युज गर्न सक्नुहुन्छ, तपाईँ यो देखाउनु कि तिमी बाहेक पनि मेरो धेरै साथी छन्, आफन्त इष्टमित्र छन्। सो सामान्यको मान्छेलाई जेलसी फिल हुन्छ र ऊ कहिले नि चाहँदैन कि उसलाई छाडेर अर्कोसँग जाओस्, नभए उसलाई नै इफेक्ट हुन्छ र ऊ तपाईँलाई भाउ दिन्छ, इम्पोर्टेन्स दिन्छ र कहिले पनि रिस्क लिँदैन तपाईँलाई भाउ नदिने। थर्ड गोल्डन रुल्स थियो feeling of attendance of FOMO, केही पनि कुरालाई गुमाउने डर। यदि उसलाई थाहा छ कि ऊ बाहेक पनि तपाईँसँग अरू कोही साथी छन् भने उसलाई तपाईँ गुमाउने डर हुन्छ र कहिले पनि तपाईँलाई गुमाउने रिस्क लिँदैन। सो यो तिनवटा रुल्सले तपाईँलाई लाइफमा धेरै मद्दत गर्छ। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला, सो मेरो कन्फिडेन्स पनि बढोस्। Thanks for watching.